हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस यानि कि एकाउन्ट सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2083 को लागि महत्त्वपूर्ण क्वेसनहरूको सोलुसन गर्ने क्रममा चाहिँ क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित महत्त्वपूर्ण क्वेसनको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब नर्मल्ली तपाईँलाई क्यास फ्लोबाट आउँदाखेरि चाहिँ डाइरेक्ट मेथडकै धेरै आउने गरेको छ र डाइरेक्ट मेथडको आउँदै गर्दाखेरि पनि एकदम सजिलो प्याटर्नको क्वेसन चाहिँ आउने गरेको छ र एकदम सजिलो प्याटर्नको क्वेसन सल्भ गर्नको लागि चाहिँ तपाईँहरूले सोलुसन हेर्नु भएको छैन भने चाहिँ 2082 को सोलुसन, त्यस पछाडि 2081 को सोलुसन, 2080 को सोलुसन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रा मोडल क्वेसनमा भएका 2076 सेट ए, 76 सेट बीमा रहेका क्वेसनहरूको सोलुसन हेर्नुभयो भने तपाईँको क्यास फ्लोको पनि मजासँगले तपाईँले के गर्न सक्नुहुन्छ त, सल्भ गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हामी आज 14 नम्बरको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। यो क्वेसनमा चाहिँ अलिकति के छ त भन्दाखेरि एकुमुलेटेड डिप्रिसिएसनका कुराहरू छन्, त्यही भएर अलिकति बा कम्प्लेक्स हुन्छ कि भन्ने हिसाबले चाहिँ तपाईँहरूमाझ हामीले यो राख्न आँटेको हौँ। अरू चाहिँ तपाईँले हेर्नका लागि चाहिँ हामीले प्लेलिस्टमा राखेका छौँ। तपाईँले टपमा प्लेलिस्ट हेर्नुभयो भने हाम्रो प्लेलिस्ट सेक्सनमा गएर टपमा हेर्नुभयो भने त्यहीँनिर सबै कुराहरू छ। 2082, 81, 80 है, यी क्वेसनहरू छन् तपाईँहरूले। अनि मोडल क्वेसनका छन्, यी हेर्नुभयो भने तपाईँले सजिलैसँगले यो क्यास फ्लो पनि जान्नुहुन्छ। अब हामीले इम्पोर्टेन्ट क्वेसन गर्दै गर्दाखेरि यहाँनिरबाट पनि क्यास फ्लोको धेरै कुरा सिकिहालिन्छ। क्यास फ्लोमा यहाँ अलिकति एक्स्ट्रा कुराहरू पनि छन्, सबै कुराहरू समेटिएको क्यास फ्लो छ, त्यही भएर हामीले यो चाहिँ सल्भ गर्न लागिरहेको है। यो कुनै सालमा सोधेको होइन, त्यही भएर प्र्याक्टिस जस्तो क्वेसन छ, तर यहाँ सबै कुरा कभर हुने गरी क्यास फ्लोलाई चाहिँ यही एउटै क्वेसनले सबै कभर गर्ने गरी चाहिँ हामीले यो क्वेसन ल्याएको हौँ। जस्तो यहाँ के भन्दैछ भने the balance sheet of a company for 2 years is given below भनौँ, इयर 1 इयर 2। अब क्यास फ्लोमा सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ कहिलेकाहीँ यो इयर 2 चाहिँ यतापट्टि दिन्छ है, इयर 2 यता दिएर इयर 1 उता दिन्छ, यो भयो भने झुकिन सक्छ, त्यो कुरा ख्याल गर्नुहोला। क्वेसन आउन पनि सक्छ त्यो प्याटर्नको। यतापट्टि इयर 1 यतापट्टि इयर 2 भनौँ भने चाहिँ हामीले यसरी हेर्नु पऱ्यो क्या, ग्याप बढेको छ कि घटेको। अहिले त हामी नर्मल्ली के गर्छौँ भन्दा इयर 1 इयर 2 हुन्छ, यहाँबाट यहाँ जाँदाखेरि कति बढेको छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो हेर्ने हो। तर यतापट्टि इयर 1 र यतापट्टि इयर 2 छ भने यताबाट यता चाहिँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यसरी हेर्नुपर्ने हुन्छ। त्यो कुरा ख्याल गर्ने, फर्स्ट नम्बरमा त्यो कुरा ख्याल गर्ने। अनि दोस्रो नम्बरमा भनेको चाहिँ तपाईँको के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा चाहिँ ती पाँचवटा स्टेपहरू, जस्तो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा cash sales and collection from customer, cash paid to supplier, त्यस पछाडि क्यास अर्को भनेको cash paid to employee and other expenses, cash paid for interest र ट्याक्स पेड भनेर पाँचवटा इन्फर्मेसनहरू चाहिँ त्यो हेर्नुपर्छ। त्योसँग सम्बन्धित हामीले cash flow from operating activities मिलायौँ भने क्यास फ्लोको लगभग लगभग आधी कुराहरू सकिएको हुन्छ। र अर्को अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ त्यहाँनिर नोट बनाउनु पर्ने हुन्छ। नोट चाहिँ के को बनाइन्छ भन्दाखेरि इन्भेस्टिङ एक्टिभिटिजसँग रिलेटेड नोट बनाइन्छ। हो, यति जान्यो भने हामीले क्यास फ्लो चाहिँ एकदम सजिलोसँगले सल्भ गर्न सक्छौँ। त्यही भएर अब अहिले चाहिँ क्वेसन हेरौँ त। यो इक्विटी क्यापिटल दियो होइन, त्यस पछाडि सेयर प्रिमियम 12% डिभेन्चर भनेको छ। यो भनेको हाम्रो फाइनेन्सिङ एक्टिभिटिजसँग रिलेटेड छन्, फाइनेन्ससँग रिलेटेड छन्, यो भरे फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। अनि यो प्रोभिजन फर ट्याक्स भनेको छ, यो ट्याक्स पेड निकाल्नको लागि दिने चाहिने हो। र क्वेसनमा तलपट्टि कतै ट्याक्स पेड भनेर एडिसनल इन्फर्मेसन नदिएको छ भने त्यही ट्याक्स पेडले हाम्रो काम गरिहाल्छ है त, त्यो कुरा पनि बुझ्ने। अनि प्रोभिजन फर डिभिडेन्ड भनेको पनि डिभिडेन्ड पेड निकाल्नको लागि हो। र क्वेसनमा तलपट्टि एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड भनेर दिएको छ भने त्यो पनि हामीले डिभिडेन्ड पेड माथिकोलाई चलाउनु पर्दैन, तल जति छ त्यति राख्दा हुन्छ। अनि अकाउन्ट पेबल भनेको चाहिँ तपाईँको यो कहाँनिर आउँछ त भन्दाखेरि क्यास पेड टु सप्लायरमा आउँछ। यो सप्लायरको कुरा हो, अकाउन्ट पेबल र यतापट्टि इन्भेन्टरीको कुरा चाहिँ क्यास पेड टु सप्लायरमा आउँछ। अनि त्यस पछाडि यो प्रफिट एन्ड लस अहिले हामीलाई चाहिँदैन। एकुमुलेटेड डिप्रिसिएसन भनेको चाहिँ हामीले फिक्स एसेट्स बनाउँदाखेरि एकुमुलेटेड डिप्रिसिएसनलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। एकुमुलेटेड डिप्रिसिएसन भनेर यो 2,50,000 र 2,65,000 दिएको छ। कहिलेकाहीँ यो एकुमुलेटेड डिप्रिसिएसन यता दिएर चाहिँ ब्राकेटमा दिन्छ, जता दिए पनि कुरा एउटै हो। यो हामीले फिक्स एसेट्स बनाउँदाखेरि चाहिँ ओपनिङ एकुमुलेटेड डिप्रिसिएसनलाई चाहिँ सुरुमा ब्यालेन्स बिडीबाट डेबिट साइडमा के गर्छौँ त भन्दाखेरि लेस गर्छौँ भने क्लोजिङ एकुमुलेटेड डिप्रिसिएसनलाई चाहिँ क्रेडिट साइडमा लगेर लेस गर्छौँ। दुइटैलाई लेस गर्ने नै हो। ओपनिङलाई चाहिँ हामीले डेबिटमा लेस गर्छौँ र क्लोजिङलाई चाहिँ हामीले क्रेडिटमा लगेर लेस गर्छौँ। यति कुरा बुझ्नुभयो भने एकुमुलेटेड डिप्रिसिएसनवाला क्वेसन आयो भने पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त।
अब यति भनिसकेपछि यतापट्टि म गएँ, फिक्स एसेट्स अकाउन्ट बनाउनको लागि चाहिने हो यो। डाइरेक्ट हामीले फिक्स एसेट्सलाई चाहिँ हेरेर भन्न सक्दैनौँ, किनभने तलपट्टि तपाईँलाई डिप्रिसिएसन पनि दिएको हुन्छ, अनि अहिले त यो एकुमुलेटेड पनि दिएको छ, अनि गेन अन सेल अथवा लस अन सेलको पनि कुरा गरेको हुन्छ। त्यही भएर फिक्स एसेट्सको चाहिँ हामीले अकाउन्ट बनाउनै पर्छ। इन्भेन्टरी कहाँ आउँछ अरे त भन्दाखेरि क्यास पेड टु सप्लायरमा आउँछ भनिहालेँ मैले, क्यास पेड टु सप्लायरमा। अनि त्यस पछाडि अर्को यो अकाउन्ट रिसिभेबल भनेको चाहिँ cash sales and collection from कस्टमरमा आउँछ। प्रिपेड एक्सपेन्सेस पनि तपाईँको cash paid to employee and other एक्सपेन्सेसमा आउँछ। ल, यो चाहिँ प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ cash paid to employee and other एक्सपेन्सेसमा आउँछ। प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने त्यतापट्टि आउने हो। यति कुरा गरिसकेपछि हामी अब इन्कम स्टेटमेन्ट हेर्छौँ। इन्कम स्टेटमेन्ट पनि महत्त्वपूर्ण हुन्छ, हामीले यो हेर्नुपर्ने हुन्छ। जस्तो सेल्स रेभेन्यू छ, कस्ट अफ गुड्स छ, यो सर्लक्क आइहाल्छन् जस्ताको तस्तै भरे हामीले सल्भ गर्दाखेरि। अनि अर्को भनेको वेजेस पेड भनेर दिएको छ हो। वेजेस पेडलाई 2,75,000 दिएको छ, यो पनि भरे हामी एडजस्ट गर्छौँ। त्यस पछाडि अर्को भनेको अपरेटिङ एक्सपेन्सेसमा चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ। अब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, अनि डिप्रिसिएसन दियो, provision for tax। Provision for tax चाहिँ हामीले ट्याक्स पेड निकाल्नको लागि भनेर भनिहालेँ। Provision for dividend, dividend paid निकाल्नको लागि छ। तर यहाँ तल हेर्नु त, additional information dividend paid for year 2 भनेर 10,000 दिएको छ। भनेपछि यो डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्डको काम आउँदैन। इन्ट्रेस्ट पेड हाम्रो क्यास पेड फर इन्ट्रेस्ट भन्ने शीर्षकमा जान्छ, यो हाम्रो अपरेटिङ एक्टिभिटिजमै पर्छ है त। अर्को premium on redemption of debenture भनेको छ। यो premium on redemption of debenture भनेको चाहिँ तपाईँको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा रिडेम्सन अफ डिभेन्चरमा एड गरिन्छ र टोटल जति हुन्छ त्यसलाई फेरि अब रिडेम्सन भनेको त घट्ने हो, त्यही भएर घटाएर राखिन्छ। अनि टोटल अपरेटिङ एक्सपेन्सेस भनेको छ, यसलाई हामीलाई चाहिँदैन। र तलपट्टि हेर्नु त, gain on sale of fix assets भनेर 15,000 दिएको छ। फिक्स एसेट्समा 15,000 गेन भएको रहेछ, यो कुरा पनि तपाईँले बुझ्नुपर्छ। र तलपट्टि अझै एडिसनल इन्फर्मेसनमा भन्दैछ, plant costing ₹40,000 with an accumulated depreciation ₹20,000 has been sold for ₹35,000 भन्यो। 40,000 पर्ने प्लान्ट रहेछ र जसको एकुमुलेटेड डिप्रिसिएसन चाहिँ 20,000 रहेछ, 20,000 रहेछ भने त्यो चाहिँ कतिमा बिक्री भयो अरे त? 35,000मा बिक्री हुँदैछ अरे। अब कतिमा बिक्री भयो भनेर तपाईँलाई डाइरेक्ट दिएको छ नि, 35,000मा बिक्री भएको रहेछ। अब यति कुरा त हो, 35,000मा बिक्री भएको रहेछ। अनि प्रोफिट अन सेल पनि दिएको छ यहाँ हेर्नु त है, gain on sale of assets पनि दिएको छ। अरू हामीलाई त्यो केही चाहिँदैन है, केही चाहिँदैन। यति भएपछि हामीले सल्भ गर्न सक्छौँ। अब रिक्वायर्डमा चाहिँ cash flow statement by direct method भनेर चाहिँ हामीलाई डाइरेक्ट मेथडबाट चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउनु भनेर क्वेसन सोधिरहेको छ। अब यसको सोलुसन हेरौँ। ल, question number 14, cash flow statement भनेर भन्यो। Cash sales and collection from customer। फर्स्टमा चाहिँ cash sales and collection from customer हुन्छ। अब फर्मेट त तपाईँलाई भनिराख्न परेन, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भयो। यो अमाउन्ट भन्नेमा सुरुको अमाउन्टमा डिटेलको राखिन्छ, डिटेलहरू होइन। त्यस पछाडि लास्टमा चाहिँ यसमा यो अमाउन्टमा चाहिँ फाइनल अमाउन्टहरू राखिन्छ। जस्तो cash sales and collection from कस्टमरमा चाहिँ सेल्स रेभिन्यू हेर्ने है। यहाँ सेल्स रेभिन्यू, सेल्स रेभिन्यूको कुरा कहाँ छ भन्दाखेरि यहाँनिर छ। सेल्स रेभिन्यू चाहिँ 10 लाख छ। अनि त्यस पछाडि त्यसमा अब अर्को अकाउन्ट रिसिभेबल आउँछ। त्यस पछाडि अकाउन्ट रिसिभेबल छैन भने के आउँछ त? डेप्टर्स आउँछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ प्रोभिजन फर ब्याड डेप्टहरू छन् भने ती पनि आउँछन्। अनि ब्याड डेप्ट मात्रै छ भने ब्याड डेप्टलाई चाहिँ घटाइन्छ, खर्च हो, त्यही भएर। ल, अब त्यो अरू धेरै खासै इन्फर्मेसन त्यस्ता खालका आउँदैनन्। मेन आउने भनेको सेल्स रेभिन्यू भइहाल्यो र डिक्रिज इन एकाउन्ट रिसिभेबल। अब डिक्रिज भएको इन्क्रिज भएको चाहिँ कसरी थाहा पाउने भन्ने हो भने यहाँनिर हेर्ने, अकाउन्ट रिसिभेबल इयर वानबाट इयर टू भनेको छ। यो नर्मल क्वेसन जस्तै हो, यहाँबाट यता गएको हामीले हेर्ने हो। 80बाट 60,000 भएको छ। 80,000बाट 60,000 भयो भने त डिक्रिज भयो नि त। डिक्रिज हुनुको मतलब के हो भन्दाखेरि अकाउन्ट रिसिभेबल पाउनुपर्ने कुरा तपाईँले पाउनु भएछ, पाएपछि क्यास इन्फ्लो भयो। अथवा तपाईँले के बुझ्ने अरे यहाँनिर भन्दाखेरि क्यास फ्लोमा चाहिँ तपाईँको एसेट साइडमा डिक्रिज भएको छ भने प्लस गर्ने, इन्क्रिज भएको छ भने माइनस गर्ने। तर ल्याबिलिटी साइड चाहिँ इन्क्रिज भएको छ भने प्लस नै गर्ने र डिक्रिज भएको छ भने माइनस गर्ने। यति कुरा बुझेपछि तपाईँले क्यास फ्लो मिलाउनुहुन्छ है। ल, यो 10 लाख र 20,000ले 10,20,000। सर, यो सेल्स रेभिन्यू किन प्लसमा आयो भन्नुहुन्छ भने सेल्स रेभिन्यू हामीले वस्तु बिक्री गर्दाखेरि चाहिँ के हुन्छ त? क्यास अथवा इन्कम चाहिँ हामीले प्राप्त गर्छौँ। क्यास के हुन्छ? इन्फ्लो हुन्छ। इन्फ्लो भनेको हामीतिर आउँछ हो। हामीतिर आएपछि त हामीले के गर्ने हो त? क्यास इन्फ्लोलाई चाहिँ हामीले राख्ने हो, एड गरेर हामीसँग राख्ने हो, ठिक छ। यसमा लेस गर्नुपर्ने भनेको चाहिँ हामीले पेमेन्ट गर्दाखेरिको मात्रै हो। अब क्यास पेड टु सप्लायरमा हेर्नु त, कस्ट अफ गुड्स सोल्ड भनेको छ एक्सक्लुडिङ वेजेस है, यो कुरा ख्याल गर्ने। यहाँनिर हेर्नु त, कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ 3 लाख, ठिक छ। यहाँ तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ, कस्ट अफ गुड्स सोल्ड भनेर कति दियो? 3 लाख दियो। अनि तल वेजेस पेड भनेर कति दिएको छ? 2,75,000 हो। Cost of goods sold excluding wages, wages घटाइवरी चाहिँ 3 लाख हो। अब अरू बेला के हुन्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि वेजेसलाई के गरिन्छ त भन्दाखेरि opening stock plus पर्चेज होइन, अनि त्यसमा वेजेसहरू, क्यारिएजहरू सबै गरेर हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो नि त। माइनस सेल्स गर्दा कस्ट अफ गुड्स सोल्ड आउँछ। तर यहाँनिर हामीलाई क्वेसनमा चाहिँ तलपट्टि छुट्टै के गरेको छ त? कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएवरी दिइसके पछाडि चाहिँ वेजेस पेड भनेको छ। अब यो वेजेस पेडलाई कहाँ राख्ने भन्दाखेरि तपाईँले अपरेटिङ एक्सपेन्सेस अथवा cash paid to employee and other एक्सपेन्सेसमा राखिदिने। त्यति गरेपछि सजिलो हुन्छ। अहिले चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड क्वेसनमा जति दिएको छ त्यति मात्रै राख्ने, 3 लाख। अनि इन्क्रिज इन इन्भेन्टरी अरे। अब इन्भेन्टरी हेर्नु त के भएको छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्भेन्टरी भनेको 1 लाखबाट 1,30,000 भएको छ। इन्भेन्टरी तपाईँले ल्याउनु भएछ क्या, ल्याउँदाखेरि त के भयो, पैसा गयो, त्यही भएर तपाईँले ब्राकेटमा राख्नुभयो। अब increase in account payable, account payable increase हुनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यहाँनिर हेर्नु त 50बाट 175 भएको रहेछ। 50बाट 175 हुनु त 1,25,000 बराबरको अकाउन्ट पेएबल चाहिँ इन्क्रिज भएछ। अकाउन्ट पेएबल भनेको के हो त? नर्मल्ली बुझ्दाखेरि हामीले कोहीबाट सापट्टि लिएको हो सामान, उधारोमा पैसा नतिरिकन उधारोमा चाहिँ हामीले सामान ल्याउँछौँ भने त्यसलाई चाहिँ हामी अकाउन्ट पेएबल भन्छौँ। त्यो तिर्नुपर्ने दायित्व हो। त्यही भएर त्यो इन्क्रिज हुनु भनेको हामीसँग सामान आउनु हो क्या। सामान आएपछि त्यसलाई हामीले सेल्स गरेर के गर्न सक्छौँ त? क्यास जेनेरेट गर्न सक्छौँ। सो तपाईँले इन्क्रिज इन अकाउन्ट पेएबल भनेको चाहिँ क्यास इन्फ्लोको आइटम हो। र मैले अघि पनि भनिहालेँ, हाम्रो ल्याबिलिटिज इन्क्रिज भएको छ भने प्लस गर्ने, डिक्रिज भएको छ भने माइनस गर्ने, तर एसेट्स चाहिँ इन्क्रिज भएको छ भने माइनस गर्ने र एसेट्स चाहिँ डिक्रिज भएको छ भने प्लस गर्ने। यो कुरा ख्याल गरेपछि यो हिसाबहरू सजिलैसँगले सल्भ गर्न सकिन्छ। अब cash paid to employee and other एक्सपेन्सेसमा चाहिँ वेजेस पेड यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर वेजेस पेड छ, वेजेस पेड 2,75,000 यो राख्नु पऱ्यो। अघि माथि एक्सक्लुडिङ कस्ट अफ गुड्स सोल्डमा राखेको छौँ, नत्र भने चाहिँ तपाईँले कस्ट अफ गुड्स सोल्डबाटै घटाउँदाखेरि पनि हुन्छ। हुन चाहिँ है 3 लाखमा यो 2,75,000 घटाएर जोडेर 5,75,000 बनाएर तपाईँले कस्ट अफ गुड्स सोल्डमा राख्न पनि मिल्छ, त्यो नमिल्ने होइन। तर वेजेस पेडलाई छुट्टै तपाईँले यहाँ अपरेटिङ एक्टिभिटिज अथवा अपरेटिङ एक्सपेन्सेसमा राख्न पनि मिल्छ। अनि यो एडमिनिस्ट्रेटिभ आउँछ, 1,36,000 पनि आउँछ। अब डिप्रिसिएसन आउँदैन, किन भन्दाखेरि मेसिनरी अकाउन्ट बनाउनु पर्नेछ। मेसिनरी अकाउन्ट बनाउँदाखेरि डिप्रिसिएसन त्यो मेसिनरीमा जान्छ। Provision for tax, tax paid निकाल्नको लागि चाहिन्छ, डिभिडेन्डको लागि त यहाँ तल छँदैछ होइन। त्यसपछि चाहिँ इन्ट्रेस्ट पेड पनि आउँछ। अब हेर्दै जाउँ, वेजेस पेड भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भयो, ठिक छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भयो। अब अर्को के छ भन्दाखेरि प्रिपेड एक्सपेन्सेस थियो त सर किन आएन भन्नुहुन्छ भने यहाँ हेर्ने, प्रिपेड एक्सपेन्सेस चाहिँ 10,000 थियो, 10,000 रहेछ भनेको प्रिपेड एक्सपेन्सेसमा कुनै पनि चेन्जेस छैन। कुनै चेन्जेस छैन भने त किन राख्ने त? यहाँ त इन्क्रिज भएको हो कि डिक्रिज भएको हो राख्ने हो, त्यस कारणले प्रिपेड एक्सपेन्सेस नराखेको है। इन्क्रिज अथवा डिक्रिज भएको थियो भने त्यो चाहिँ फेरि अभियसली हामीले राख्नुपर्ने हुन्थ्यो। अब यति गर्दाखेरि तपाईँको योलाई पनि सल्भ गर्ने हो भने 4,11,000 माइनसमा आउँदो रहेछ, यहाँ माथिको 2,05,000 माइनसमा आउँदो रहेछ। अब क्यास पेड फर इन्ट्रेस्ट, तपाईँलाई यहाँ इन्ट्रेस्ट पेड भनेर दिएकै छ डाइरेक्टली। इन्ट्रेस्ट पेड भनेर कति दिएको छ त? 24,000 दिएको छ, यी 24,000 राखियो। र ट्याक्स पेड निकाल्नको लागि, अब ट्याक्स पेडको लागि चाहिँ यहाँनिर यहीँ गर्दा पनि हुन्छ, यो तपाईँले उतापट्टि गएर वर्किङ नोट गरिराख्न पर्दैन, यो सजिलो छ ट्याक्स पेडको वर्किङ नोट गर्नको लागि, मतलब यो यहीँनिर गर्नको लागि। पहिलो नम्बरमा प्रोभिजन फर ट्याक्स हो। प्रोभिजन फर ट्याक्स कति दिएको छ? 20,000 दिएको छ। यो ओपनिङ हो, ओपनिङलाई चाहिँ यहाँ राख्ने 20,000 opening provision for tax. अब प्लस तपाईँको तल हेर्नु त इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर दिएको हुन्छ, कति दिएको छ? प्रोभिजन फर ट्याक्स 40,000 दिएको छ, 40,000, ठिक छ। अब 40,000 भयो माइनस, अब तपाईँको अघि माथिपट्टि दिएको थियो नि प्रोभिजन फर ट्याक्स, हो त्यसैको उतापट्टिको हेर्ने कति छ? 40,000 चाहिँ लेस गरिदिने। अब कति आयो त? 20,000 आयो। अब ट्याक्स पेड भनेको के हो त? तपाईँको पैसा जाने हो, पैसा जाने भएपछि ब्राकेटमा हाल्नु पर्यो। अब यी सबै इन्फर्मेसन आइसके। अब कहिलेकाहीँ एक्स्ट्रा अर्डिनरी आइटम भनेर ब्याङ्क ओभरड्राफ्टलाई राख्न सक्नुहुन्छ, ब्याङ्क ओभरड्राफ्टहरू दिएको छ, मार्केटेबल सेक्युरिटिज दिएको छ भने चाहिँ तपाईँले cash paid for extra ordinary item अथवा cash flow from extra ordinary item भनेर यो net cash flow from operating activities माथि नै राखेर तपाईँले त्यसलाई एडजस्ट गर्न पनि सक्नुहुन्छ। अब त्यो होइन भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तलपट्टि मार्केटेबल सेक्युरिटिजलाई तलपट्टि cash changes, net changes in cash and cash इक्विभ्यालेन्टमा राख्न सक्नुहुन्छ भने ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ नर्मल्ली तपाईँले के गर्न सक्नुहुन्छ त? माथि नै यो अकाउन्ट पेएबल जस्तै गरेर ब्याङ्क ओभरड्राफ्टलाई ट्रिट गर्न सक्नुहुन्छ र तल नोटमा चाहिँ लेखिदिनु होला है त। एक्स्ट्रा अर्डिनरी आइटममा राख्नु भएन ब्याङ्क ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटिज भने ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ माथिपट्टि करेन्ट ल्याबिलिटिजमा राखेको कुरालाई चाहिँ तलपट्टि नोटमा चाहिँ note bank overdraft is treated as current liabilities भनेर राख्नुपर्ने हुन्छ ल। किनभने ब्याङ्क ओभरड्राफ्टलाई नर्मल्ली हामीले एक्स्ट्रा अर्डिनरी आइटम भनेर राख्ने गरेका छौँ, त्यही भएर त्यसलाई खुलाइदिनु भयो भने अझ क्लियर हुन्छ र पेपर चेक गर्नेले पनि ओ यसले कन्सेप्ट बुझेको रहेछ भनेर मार्क्स दिने हो। अब 3,60,000 आउँदो रहेछ totally net cash flow from operating activities.
अब इन्भेस्टिङको लागि त हामीले के गर्ने हो त भन्दाखेरि एसेट्स, फिक्स एसेट्सको अकाउन्ट बनाउनुपर्छ। अनि इन्भेस्टमेन्टहरू छन् भने त्यो इन्भेस्टमेन्टहरूको पनि केही भएको छ भने लेख्ने हो। अब इन्भेस्टमेन्टहरू छन् त यहाँ? छैनन्। अहिले हाम्रो इन्भेस्टमेन्ट छैन, फिक्स एसेट्स मात्रै छ। यही फिक्स एसेट्सको अकाउन्ट बनाइदिन्छौँ। फिक्स एसेट्सको अकाउन्ट बनाएर चाहिँ हामीले सजिलैसँगले यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजलाई पनि हामीले सल्भ गर्न सक्छौँ। अब यहाँनिर फिक्स एसेट्सको अकाउन्ट बनाएको हेरौँ, यहाँ छ। अघि यो प्रोभिजन फर ट्याक्सको मैले भनिदिइसकेँ, यतापट्टि जुन त्यो दुईवटा आइटम राखेर गर्ने थियो त्यति गर्दा पुगिहाल्छ है, त्यसको अकाउन्ट बनाइराख्नु पर्दैन। अब फिक्स एसेट्स अकाउन्ट बनाउनको लागि सुरुमा हेर्ने फिक्स एसेट्सको ओपनिङ ब्यालेन्स हेर्ने। ओपनिङ ब्यालेन्स कति छ? यो ओपनिङ ब्यालेन्सलाई चाहिँ टु ब्यालेन्स बिडी भनेर डेबिट साइडमा राखिन्छ, टु ब्यालेन्स बिडी। अब यो अमाउन्टमा पैसा नहाल्ने, किन नहाल्ने भन्दाखेरि यहाँनिर हेर्नु त हामीसँग एकुमुलेटेड डिप्रिसिएसन छ क्या हो। एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ ब्यालेन्सलाई घटाएर मात्रै राख्नुपर्छ। फिक्स एसेट्सको ओपनिङ ब्यालेन्सलाई के गर्ने अरे? डेबिट साइडमा राख्ने, डेबिट साइडमा राख्ने। अनि त्यही डेबिट साइडमा चाहिँ यो एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ ब्यालेन्सलाई घटाउने। फिक्स एसेट्सको डेबिट साइडमा राखियो ओपनिङ ब्यालेन्सलाई, अनि त्यही ओपनिङ ब्यालेन्स मतलब त्यही फिक्स के अरे एकुमुलेटेड डिप्रिसिएसनको पनि इयर वानको ब्यालेन्स ओपनिङ ब्यालेन्सलाई चाहिँ यहाँबाट घटाउनु पर्ने हुन्छ। यो ओपनिङ ब्यालेन्सबाट 10,90,000 माइनस यो 2,50,000 छ नि सुरुमा, हेर्नु त है, 2,50,000 यो घटाइयो। घटाउँदाखेरि कति आयो? 8,40,000 आयो। अब यति गरेपछि हामी यसलाई सर्लक्क छोडेर यहाँ जम्मा दुईवटा आइटम राखेर हामी उतापट्टि जान्छौँ। अब यहाँ चाहिँ डिप्रिसिएसन अनि बेचेका कुराहरूलाई राख्ने हो। हेर्नु त डिप्रिसिएसन भनेर कति दिएको छ यहाँ क्वेसनमा? डिप्रिसिएसन भनेर 35,000 दियो है, डिप्रिसिएसन 35,000। अब ब्याङ्क सेल्स भनेर कसरी आयो त? अरू अरू बेला त हामीलाई यहाँनिरबाट हेरेर सेल्स निकाल्थ्यौँ, ब्याङ्क भनेर भन्थ्यौँ। अहिले त यहाँ 15,000 गेन मात्रै भनेको छ। अब तल तपाईँलाई दिएको छ नि त 40,000 पर्ने र त्यसको एकुमुलेटेड डिप्रिसिएसन चाहिँ 20,000 भनेको मतलब यसको कस्टिङ जति छ त्यसमा एकुमुलेटेड डिप्रिसिएसन घटाउने, 40,000 माइनस 20,000ले कति भयो? 20,000 भयो। त्यो 20,000मा चाहिँ तपाईँको 15,000 चाहिँ गेन भएको छ भन्दैछ। त्यसको बुक भ्यालु कति हुने रहेछ भन्दाखेरि original cost minus accumulated depreciation गर्दाखेरि कुनै मेसिनको अथवा कुनै फर्निचरहरूको बुक भ्यालु आउँछ। Original cost minus accumulated depreciation सम्झिने है। ओरिजिनल कस्ट भनेको 40,000 माइनस एकुमुलेटेड डिप्रिसिएसन भनेको 20,000, यो घटाउँदाखेरि 20,000 आयो। यो चाहिँ के भयो त हाम्रो भन्दाखेरि बुक भ्यालु भयो। बुक भ्यालुमा चाहिँ अब गेन भएको छ अरे 15,000, हामीलाई परेको 20,000, अनि त्यसलाई 15,000 एड गरेर 15,000 नाफा खाएर बेच्यौँ भने त कतिमा बेच्ने रहेछौँ? 35,000मा बेच्ने रहेछौँ। त्यही भएर यो 35 आएको है। डिप्रिसिएसन माथिको छुट्टै 35, यो चाहिँ हाम्रो 20,000 के रहेछ अरे? 20,000 चाहिँ यहाँ तल म लेखिदिन्छु भने जस्तो बुक भ्यालु निकाल्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि original cost minus accumulated depreciation। ल यो सम्झिने, कहिलेकाहीँ यसरी आउन सक्छ। एकुमुलेटेड डिप्रिसिएसन गरेपछि बुक भ्यालु आउँछ। अब त्यस पछाडि सेल्स निकाल्नको लागि चाहिँ book value plus profit plus profit plus profit, अथवा यहाँनिर अर्को पनि हुन्छ यसको चाहिँ, किन भन्दाखेरि प्रफिटै मात्रै सधैँ नहुन सक्छ नि त, त्यही भएर सेल्स इक्वल टु बुक भ्यालुमा कति लस भएको छ त्यो लस घटायौँ भने पनि हाम्रो के आउँछ त? सेल्स आउँछ। यो यति कुरा चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। अब अहिले चाहिँ हाम्रो 35,000 चाहिँ सेल्स भएको छ। सेल्सलाई जहिले पनि क्रेडिट साइडमा राखिन्छ। अब त्यस पछाडि अरू आइटम हामीसँग हुँदैनन्, केही नै हुँदैनन्। अब हामी क्लोजिङ ब्यालेन्सलाई राखिदिने। हेर्नु त फिक्स एसेट्सको क्लोजिङ ब्यालेन्स कति छ? 16,30,000 छ। त्यसमा फेरि अझै एकुमुलेटेड डिप्रिसिएसनको पनि यो दुई लाख पचास कति 65,000 यो क्लोजिङ ब्यालेन्सलाई घटाउनुपर्छ। यहाँ अघि ओपनिङ ब्यालेन्समा पनि त्यसै गरेर ओपनिङ ब्यालेन्समा पनि एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ ब्यालेन्स घटाएका थियौँ। अब यता क्लोजिङ ब्यालेन्स लेख्ने बेलामा पनि क्लोजिङ एकुमुलेटेड डिप्रिसिएसनको ब्यालेन्सलाई चाहिँ हामीले घटाएर राख्ने हो। घटाउँदाखेरि 13,65,000 भयो। अब यो टोटल गर्ने हो, टोटल गर्दाखेरि 14,35,000 भयो। अब यतापट्टि प्रफिट भएको कुरा अघि मैले भन्न बिर्सेँ, छुट्याएँ। जस्तो यहाँ प्रफिट भएको थियो नि यो 15,000, यो 15,000 प्रफिट भएकोलाई चाहिँ यतापट्टि राखिन्छ। यदि क्वेसनमा लस भएको थियो भने लसलाई यता राखिन्छ। यो कुरालाई पनि हेर्ने। अब एडजस्ट गर्दाखेरि यता 14,35,000, यता पनि 14,35,000, यहाँ 8,40,000 र 15,000ले 8,55,000 भयो। कति पुगेन त भन्दाखेरि नपुगेको अमाउन्ट यसलाई चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा राखिन्छ। त्यो चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट पर्चेज भनेर राखिन्छ। अब हामीसँग के के आयो? सेल्स पनि आयो, फिक्स एसेट्सको पर्चेज पनि आयो। हामीलाई चाहिएकै यही हो, फिक्स र के फिक्स एसेट्सको चाहिँ पर्चेज र सेल्सको कुरा चाहिँ हाम्रो कति कति छ त्यति राखिदिँदाखेरि हाम्रो यो cash flow from investing activities मिलिहाल्छ। ल अब हेर्ने फिक्स एसेट्सको पर्चेज हेर्नु त, यी पर्चेज अफ फिक्स एसेट्स 5,80,000 किनेकोलाई ब्राकेट दिइहाल्यो। सेल्स चाहिँ 35,000 थियो, त्यो 35,000लाई राख्यो। यसलाई सल्भ गर्दाखेरि तपाईँको 5,45,000 चाहिँ के आयो त? Net cash flow from investing activities भनेर आयो।
अब cash flow from financing activities, अब त यो फाइनेन्सिङ त एकदम धेरै सजिलो छ, यसको लागि हामीले केही टाउको दुखाउनु पर्दैन। सिधै हेर्ने कहाँ हो त भन्दाखेरि यही इक्विटी सेयर क्यापिटल होइन, इक्विटी सेयर क्यापिटल अनि सेयर प्रिमियम डिभेन्चर यति हेर्ने हो, अनि हाम्रो डिभिडेन्डको कुरा गर्ने हो, त्यति नै छ। हेर्नु त इस्यु अफ सेयर क्यापिटल, अब सेयर क्यापिटल चाहिँ 7 लाखबाट 10 लाख भएको छ भनेपछि 3 लाखले बढ्यो। हाम्रो ल्याबिलिटी साइडको आइटम चाहिँ बढ्छ भने के गर्नुपर्छ त हामीले एड गर्नुपर्छ, मतलब प्लसमा राख्नुपर्छ। अनि increase in share premium, share premium पनि इन्क्रिज भएको छ, यो कुरा त यहाँ देखिरहेछ नि, हेर्नु त सेयर प्रिमियम इन्क्रिज भएको छ, 70बाट 1 लाख भएको छ। अब डिभेन्चर चाहिँ के भएको छ त भन्दाखेरि रिडेम्सन अफ डिभेन्चर, डिभेन्चर चाहिँ कति भएको छ भन्नुहुन्छ भने यहाँ हेर्नु त 2 लाखबाट 1 लाख भएको छ, 1 लाख रुपियाँ चाहिँ रिडेम्सन भयो, त्यसमा प्रिमियम पनि छ, प्रिमियम पनि छ। अब त्यसलाई एड प्रिमियम भनेर लेख्दा पनि भयो, अथवा redemption of debenture with premium भनेर चाहिँ 1 लाख रुपियाँ यो घटेको देखाउने। अनि तलपट्टि यहाँनिर छ नि प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भनेर 5,000, त्यो 5,000लाई एड गरेर टोटलमा 1,05,000 चाहिँ तपाईँले घटाउनु पर्ने हुन्छ। रिडिम भनेको के हो त घट्नु, इस्यु भएको थियो भने इस्यु अफ डिभेन्चर हुन्थ्यो, सकिहाल्थ्यो, यहीँ राखिन्थ्यो। तर रिडेम्सन अफ डिभेन्चरमा चाहिँ यदि हाम्रो इन्कम स्टेटमेन्टमा रिडेम्सनलाई चाहिँ premium on redemption of debenture छ भने त्यसलाई चाहिँ हामीले यहाँनिर के गर्छौँ त जोडिदिन्छौँ। यदि तपाईँको प्रिमियम नभएर discount on redemption of debenture थियो भने यहाँ घटाउँथ्यौँ, त्यो अहिले हामीलाई धेरै जसो चाहिँ प्रिमियमै आउँछ, त्यही भएर यो प्रिमियमकै कन्सेप्ट बुझौँ। 1,05,000 चाहिँ अनि लास्टमा गएर घट्छ। र डिभिडेन्ड पेड तपाईँलाई दिएकै थियो, सेकेन्ड इयरको लागि डिभिडेन्ड पेड भनेर 10,000 दिएको थियो, यसलाई सल्भ गर्नुभयो भने कति आयो त 2,15,000 चाहिँ तपाईँको net cash flow from financing activities भनेर आयो। अब त तपाईँले के गर्ने हो, ए नम्बर पनि निक्लेको छ क्यास फ्लो अपरेटिङ एक्टिभिटिज, अनि त्यो इन्भेस्टिङ पनि आयो बी नम्बरमा 5,45,000 नेगेटिभ, र फाइनेन्सिङ पनि आयो 2,15,000 चाहिँ पोजिटिभ। अब त सल्भ गर्न सकिहाल्नुहुन्छ, यो 3,60,000 प्लस 2,15,000 पहिला पोजिटिभ भ्यालुलाई एड गर्ने, गर्दाखेरि 5,75,000 हुँदो रहेछ, त्यसमा यो 5,45,000 घटाउने कति हुन्छ 30,000 चाहिँ net changes in cash and cash equivalent भनेर आयो। अब यता हेर्नु त यहाँनिर क्यासमा ओपनिङ ब्यालेन्स अफ क्यासलाई एड गर्नुपर्छ, ओपनिङ ब्यालेन्स अफ क्यासलाई एड गर्दाखेरि 50,000 भयो र यो 50,000 चाहिँ यहाँनिर मिल्नु पनि पर्छ, क्यासको इयर टूको ब्यालेन्ससँग चाहिँ हाम्रो तलको final answer closing cash balance मिल्नुपर्छ। यसरी मिल्यो भने हामीले सजिलैसँगले यो 15 मार्क्स चाहिँ पाउन सक्छौँ। र यदि मिलेन भने अब कहिलेकाहीँ के हुन्छ भने मिल्दैन, कहिलेकाहीँ किन मिल्दैन भने कहिलेकाहीँ क्वेसनै रङ आएको हुन्छ अथवा हामीले क्यालकुलेसन रङ गरेको हुन्छौँ। अब तपाईँले त्यसमा के गर्नु पर्यो त भन्दाखेरि त्यस्तो धेरै आत्तिनु पर्दैन, क्वेसनमा मिलेन भने पनि आत्तिनु पर्दैन, इन्फर्मेसनहरू चाहिँ सही राख्ने, जस्तो अहिले हामीले जति कुरा गऱ्यौँ त्यो इन्फर्मेसन सही राख्ने। स्पेसल्ली तपाईँ झुकिने भनेको यो फिक्स एसेट्स अकाउन्टहरू बनाउँदा हो, त्यो अकाउन्टहरू बनाउँदाखेरि जहिले पनि डेबिट साइडमा इयर वानको ब्यालेन्सलाई बिडी गर्ने, क्रेडिट साइडमा सिडी गर्ने। यदि एकुमुलेटेड डिप्रिसिएसन छ भने चाहिँ इयर वानको एकुमुलेटेड डिप्रिसिएसनलाई हामीले घटाइवरी चाहिँ त्यो बिडीमा चाहिँ इयर वानको बिडीमै एकुमुलेटेड डिप्रिसिएसनको पनि इयर वानको ब्यालेन्सलाई घटाएर अनि हामी एडजस्ट गरेर राख्छौँ। र क्रेडिट साइडतिर गएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिप्रिसिएसन राख्छौँ, त्यस पछाडि बेचेको कुरा राख्छौँ र यदि बेच्दाखेरि लस भएको छ भने त्यो पनि उतै राखिदिन्छौँ अनि क्लोजिङका कुराहरू उता राख्छौँ। अब यतापट्टि आउँदाखेरि चाहिँ यदि गेन भएको छ, हामीलाई बेच्दाखेरि गेन भएको छ भने त्यो राख्ने हो, अनि त्यस पछाडि अर्को भनेको चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा पर्चेजलाई राखिदिन्छौँ। यति गर्दाखेरि तपाईँको क्यास फ्लो सजिलैसँग सल्भ हुन्छ। अब यो हामीले एउटा क्वेसन गऱ्यौँ स्याम्पलको लागि। अब तपाईँले अरू क्वेसन हेर्नको लागि चाहिँ हाम्रो प्लेलिस्ट है त, फर्स्ट नम्बरको प्लेलिस्ट अथवा यही भिडियोमा हामी कमेन्टमा पिन गरिदिन्छौँ, त्यो पिन गरेको भिडियोमा गएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले 2082, 81, 80, त्यस पछाडि मोडल क्वेसनहरू र एउटा स्याम्पल मोडल क्वेसन भनेर पनि राखिदिएका छौँ। कम्प्लिट सोलुसनहरू तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यहाँबाट पनि धेरै कुरा हेर्ने, जुन जुन चाहिएको छ त्यो त हेर्दा हुन्छ ल। यसरी हेर्नुभयो भने तपाईँको परीक्षा एकदम राम्रो हुनेछ भन्ने आशाका साथ आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.